शुभकामनाका साथसाथै पछि आउने वक्ताहरूले यो विषयमा पनि अलिकति हजुरहरूको सुझाव सल्लाह के छ त्यो हामीलाई प्रदान गरिदिनु भयो भने हामी त्यसअनुसार अगाडि बढ्नेछौँ भन्ने पनि यहाँ जानकारी गराउँदै म आज एउटा अपिल यहाँ पेश गर्न गइरहेको छु। पढेर म सरस्वती सुनाउन चाहन्छु र भलिन्टियर्स भाइ बहिनीहरूलाई यो अपिल सबैलाई बाँडिदिनु हुन पनि अनुरोध गर्न चाहन्छु। हामी धराने काठमाडौँ स्थापना 2080 साल हामीले एउटा अपिल ल्याएका छौँ। त्यो के हो छ भने धरान बजारमा राजमार्गको नाममा रोक्का गरिएका घर तथा जग्गाहरूले सृजना गरेका समस्याहरू। नेपाल सरकारद्वारा जोगबनी धरान धनकुटा राजमार्गको मापदण्ड जम्मा 62 मिटर रहेको तथा उक्त राजमार्गको धरान खण्ड धरानको तिनकुनेदेखि बेस क्याम्पसम्मको सडक मानी उक्त सडकको दायाँ बायाँ सोही मापदण्ड लागू गरी करिब 1200 घरहरू तथा करिब 39 बिघा जग्गा रोक्का गरिएको छ। व्यक्तिगत नाममा रहेका जग्गाहरूमा घर बनाउन, भएका घरहरूमा मर्मत सम्भार गर्न, रङरोगन गर्न, ब्याङ्किङ प्रयोजनको लागि धितोमा राख्न रोक लगाएको हुँदा करिब 48 अर्ब रुपैयाँ मूल्य बराबरको अचल सम्पत्ति चलायमान गरी लगानीको लागि पुँजी निर्माणमा रोक लागेको छ। आर्थिक मन्दीका कारण सबै प्रकारका व्यवसायहरू धराशायी बनिरहेको हाल नेपालको यस्तो अवस्थामा धरानको मुख्य बजारका घर तथा जग्गाहरू रोक्का गरिनाले यस क्षेत्रबाट लगानीकर्ता तथा व्यवसायीहरू अन्त सरिरहेका छन् भने धरान उपमहानगरपालिकाले भूमि कर, भवन कर, भवन निर्माण कर, सम्पत्ति कर, व्यवसाय कर, लाभ कर, बहाल कर, सरसफाई कर आदि गुमाइरहेको अवस्था छ र यसको पूर्तिका लागि उपमहानगरपालिकाले समग्र क्षेत्रमा कर वृद्धि गरी राजस्व सङ्कलन गर्न बाध्य भएको र त्यसले नगरवासीलाई करको भार बेहोर्न नसक्ने अवस्थामा पुर्याएको छ। पीडित मध्ये अधिकांश घर परिवारले सोही घरमा बस्ने तथा सोही घरबाट प्राप्त भएको आम्दानीले आफ्नो गुजारा चलाइरहेको अवस्थामा हाल आएर पसल तथा सटरहरू खाली भइरहेकोले बजार क्षेत्रका व्यक्तिहरूको आयमा ह्रास आई दैनिक जीवनमा समेत आर्थिक समस्या उत्पन्न भइरहेको छ। जोगबनी विराटनगर इटरी धरान सडक आयोजनाले धरानको 0 पोइन्टसम्म सडक निर्माण गर्ने लक्ष्य लिएको भए तापनि धरान खण्ड विवादमा रहेको र नेपाल सरकारद्वारा हालसम्म मुआब्जा तथा क्षतिपूर्ति समेत उपलब्ध नगराएको हुँदा उक्त आयोजना कार्यालयले धरानको तिनकुनेसम्म मात्र निर्माण गर्ने तथा तिनकुनेदेखि माथि धरान खण्ड निर्माण तथा विस्तार कार्य नगर्ने भएको छ। तर हालसम्म पीडित नागरिकहरूको घर तथा जग्गाहरू भने रोक्का फुकुवा गरिएको छैन। हाल प्रचलित नेपालको संविधान 2072मा मौलिक हक अन्तर्गत सम्पत्तिको हक, आवासको हक आदि उल्लेख भएको, सार्वजनिक सडक ऐन 2031मा जग्गा प्राप्ति सम्बन्धी प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गर्ने भन्ने उल्लेख भएको तथा जग्गा प्राप्ति ऐन 2034मा उचित मुआब्जा तथा क्षतिपूर्ति उपलब्ध गराई जग्गा अधिकरण गरी सडक निर्माण गर्नुपर्ने भन्ने उल्लेख भएको छ। तर धरानको अवस्थामा रोक्का राखिएका घर तथा जग्गाहरू कानुन तथा ऐन बमोजिम अधिकरण गरिएको भने होइन। तसर्थ रोक्का राखिएका घर तथा जग्गाहरू फुकुवा गर्नुपर्ने भन्ने पीडित धरानेहरूको माग रहेको छ। तसर्थ नेपाल सरकारले कानुन बमोजिम घर तथा घर जग्गाको मुआब्जा तथा क्षतिपूर्ति उपलब्ध गराई अधिग्रहण गरेर मात्र सडक निर्माण कार्य गर्न पाउने सर्वमान्य कानुनी व्यवस्था रहेको हुँदा उक्त व्यवस्था पूरा गरेर मात्र रोक्का गर्ने तथा सडक निर्माण गर्ने गरी हाल रोक्का रहेका पीडित धरानेहरूको घर तथा जग्गाहरू फुकुवा गर्नका लागि हामी सबैले आफूले सकेको भूमिका निर्वाह गरिदिनु हुन हामी धराने काठमाडौँका तर्फबाट हार्दिक अनुरोधका साथ अपिल गर्दछौँ। जय धरान, जय धराने। अध्यक्ष राजेन्द्र श्रेष्ठ, सचिव विनोद श्रेष्ठको हस्ताक्षर रहेको यो अपिल सबैको हात हातमा पुगिसकेको छ। यो हामीले धरानमा वास्तवमा भन्ने हो भने पहिलाको जस्तो धरान छैन। व्यवसायको हिसाबले पनि, आर्थिक हिसाबले पनि त्यहाँ धेरै नै ह्रास आएको छ। मान्छेहरू पलायन हुने दिनदिनै भइरहेको छ। विशेष यो कारणले पनि हुनसक्छ कि यसलाई केही सुझावहरू हजुरहरूबाट हाम्रो अब आउने हामीले जुन वक्ताहरू हुनुहुन्छ उहाँबाट म सुझावसहित म अगाडि कार्यक्रम बढाउन चाहन्छु र कार्यक्रमलाई अब।